जय श्री कृष्ण।
हरि ओम।
गर्दै मलाई यो सुवर्ण अवसर प्रदान गर्नुभएकोमा परम आदरणीय गुरुजीप्रति शत शत नमन व्यक्त गर्दै मैले त हजुरहरू जति मैले स्पष्ट तरिकाले उच्चारण गर्न नजान्नुला, शैली नमिल्ला, यसको यो विषयमा म प्रथम पटक छु यहाँ। हजुरको अनुमति, हजुरहरूको सम्पूर्णको अनुमति लिँदै अथवा गुरुवरको अनुमति लिँदै म मङ्गलाचरणबाट आजको कक्षालाई सुरुवात गर्नेछु। मङ्गलाचरण अब मैले आफ्नो पाराले गर्न मिल्छ?
मिल्यो।
ओम वंशी विभूषितकरन् नवनीरदावात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। यत्र गीता विचारश्च पठनं पाठनं श्रुतं तत्राहं निशितिं पृथिवी निवसामि सदैव हि। गीतायाः पुस्तकं यत्र यत्र पाठः प्रवर्तते तत्र सर्वाणि तीर्थानि प्रयागादीनि तत्र वै। वन्दे बन्दारु मन्दारं वृन्दावन विनोदितं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। वन्दे नवघनाश्यामं द्विभुजं मुरलीधरं पीताम्बरधरं देवं सराधं पुरुषोत्तमं। श्रीपुरुषोत्तभ्यं नमः। सर्वभूतस्थितं यो मां
सर्वभूतस्थितं यो मां
भजत् एकत्वमास्थितः।
भजते एकत्वमास्थितः।
सर्वथा वर्तमानोऽपि
सर्वथा वर्तमानोऽपि
स योगी मयि वर्तते।
स योगी मयि वर्तते।
आत्मौपम्येन सर्वत्र
आत्मौपम्येन सर्वत्र
समं पश्यति अर्जुन।
समं पश्यति सोऽर्जुन।
अर्जुन उवाच।
एउटा छुट्यो कि सुखम वा यदि वा दुःखम, अर्को श्लोकार्ध।
32 को आधा छुट्यो।
यदि वा दुःखम
सुखं वा यदि वा दुःखं
स योगी परमो मतः।
स योगी परमो मतः।
अर्जुन उवाच।
अर्जुन उवाच।
योऽयं योगस्त्वया प्रोक्तः।
योऽयं योगस्त्वया प्रोक्तः।
साम्येन मधुसूदन।
साम्येन मधुसूदन।
यतस्याहं न पश्यामि।
यतस्याहं न पश्यामि।
चञ्चलत्वास्थितं स्थिरम्।
चञ्चलत्वा स्थितिं स्थिराम्।
चञ्चलं हि मनः कृष्ण।
चञ्चलं हि मनः कृष्ण।
प्रमाथि बलवत् दृढम्।
प्रमाथि बलवत् दृढम्।
तस्याहं निग्रहं मन्ये।
तस्याहं निग्रहं मन्ये।
वायोरिव सुदुष्करम्।
वायोरिव सुदुष्करम्।
भगवानुवाच।
श्री भगवानुवाच।
असंशयं महाबाहो।
असंशयं महाबाहो।
दुर्निग्रहं मनो दुर्निग्रहं चलम्।
मनो दुर्निग्रहं चलम्। अभ्यासेन तु कौन्तेय।
वैराग्येण च गृह्यते।
वैराग्येण च
वैराग्येण च गृह्यते।
पाँचवटा पुग्यो कि पुगेन?
हजुर, यसको अर्थ पनि वाचन गर्नु होला माताजी।
हस्, म कोसिस पुस्तकमा हेरेर।
हजुर।
मसँग कोमल गीता भएको हुनाले अलिकति फरक
हुन्छ हुन्छ।
31 अध्यायमा मैले यो शैलीलाई पनि भन्छु, त्यस पछाडि अर्थ भन्छु। अक्षर अलिकति मसिना छन्, त्यस कारणले गर्दा मेरो दृष्टि अलिकति नपुग्न सक्छ, तलमाथि हुन सक्छ, क्षमा प्रार्थी। सर्वव्यापी मलाई जो एकत्वले बस्दछ, परस्था पनि छैन यो योगी।
माताजी हजुरको आवाज अलि बढाउनुहोस् त, भोल्युम सानो भयो, बढाउन मिल्छ?
अध्यायमा छ, सर्वव्यापी मलाई जो एकत्वले बस्दछ, जे गरस्ता पनि मैन त्यो योगी नित्यलीन छ। अहिले अलिक सुन्यो?
अझै ठुलो हुन्छ र अझै सानो भयो।
त्यो डिभाइस अलिक नजिक राख्नुभयो भने आउँछ ठुलो।
कहिले काहीँ भोल्युम लो भएर नि त्यस्तो हुन्छ। हस्।
त्यो एकत्व बुद्धि अर्थात् सर्वभूतात्मैक्य बुद्धिलाई मनमा राखेर सब प्राणीलाई रहने म परमेश्वरलाई भज्दछ, त्यो कर्मयोगी जे जस्तो बर्ताव गरोस् तापनि ममा नै रहेको हुन्छ। अहिले अलिकति स्पष्ट भयो?
ठिक छ, ठिक।
त्यस्तै 31 अध्यायमा थियो, आफ्नै तुलनाद्वारा सुख दुःखादि लोकले समानै सबमा देख्ने योगी हो उच्च कोटिको। हे अर्जुन, सुख होस् या दुःख मलाई जस्तै अरूलाई पनि हुन्छ। जो यस्तो आत्मौपम्य दृष्टिले सर्वत्र देख्न लाग्दछ तब त्यो कर्मयोगी सबभन्दा श्रेष्ठ भनेर मानिन्छ। त्यस्तै अभ्यास र वैराग्यले मन रोक्नुपर्छ भनेर अलिकति यसको माथिबाट दिनुभएको छ। फेरि अर्जुन उवाच अर्जुनले भन्नुहुँदैछ, जो यस्तो समता योग आज्ञा भो मधुसूदन चित्त चाञ्चल्यले त्यसको स्थिरता म देख्दिनँ। अर्जुनले बिन्ती गरे, हे मधुसूदन, साम्य बुद्धिले प्राप्त हुने जो यो कर्म योग हजुरबाट आज्ञा भयो त्यो मनको चञ्चलताले गर्दा स्थिर रहन सक्ला भन्ने जस्तो मलाई ठहराउँदिनँ, जस्तो त म ठहराउँदिनँ भनेर चाहिँ अर्जुनले भन्नुभयो। जबरदस्त बलि चित्त साह्रै चञ्चल ठान्दछु, बन्ध यसको हावाको झैँ कृष्ण मुस्किल मान्दछु। शैलीका रूपमा भन्नुभयो भने तलतिर भन्नुहुन्छ, किनभने हे कृष्ण, यो मन चञ्चल, हठी, बलवान र दृढ छ। हावाकै समान अर्थात् हावाको कुम्लो बाग्नु जस्तै यसलाई रोक्नु म त अत्यन्त मुस्किल ठहर्याउँछु। अब भगवान् भन्नुहुन्छ, कसै नरोकिसक्नु छ चञ्चलले मन निश्चय।
चञ्चले मन निश्चय, वैराग्याभ्यासले किन्तु यो रोकिन्छ धनञ्जय। भगवानले आज्ञा गर्नुभयो, हे महाबाहु अर्जुन, यस कुरामा सन्देह छैन कि यो मन चञ्चल छ औ त्यसलाई निग्रह गर्नु अथवा रोक्नु कठिन छ। परन्तु हे कौन्तेय, अभ्यास र वैराग्यले त्यो वशमा गर्न भने सकिन्छ। फेरि भन्नुहुन्छ, जसले यो मन रोकिँदैन त्यसको दुर्लभ योग छ, यत्न गर्ने बसी योगी युक्तले लिन सक्दछ। अर्थात् म त ठान्दछु कि जसको अन्तःकरण वशमा छैन त्यसलाई यो साम्य बुद्धि रूप योग प्राप्त हुनु मुस्किलै छ। तर अन्तःकरणलाई कब्जामा राखेर बराबर प्रयत्न गर्दै रहेमा पुरुषले उपायद्वारा यो योग पाउन सम्भव छ। फेरि भन्नुहुन्छ, अर्जुन भन्नुहुन्छ, श्रद्धालु अधुरो योगी योगबाट छुट्यो भने योग सिद्धि बिना कृष्ण त्यसले के गति गराउने।
अब पुग्यो होला।
हजुर।
धेरै धेरै धन्यवाद आदरणीय रोमा देवी निरौला माताजी, झापाबाट हुनुहुन्छ। माताजीले अत्यन्तै प्रष्ट शुद्ध वाचन गर्नुभयो। यसै त यहाँ GSPSS बाट अन्तर्राष्ट्रिय योग साधनामा साधिका एवं प्रशिक्षिका पनि हुनुहुन्छ। आध्यात्मिक क्षेत्रमा अग्रणी भूमिकामा हुनुहुन्छ। पहिलेदेखि लामो समयदेखि आध्यात्मिक साधनामा आफूलाई समर्पित गर्नुभएको र सामाजिक राजनीतिक अग्रणी नेत्री पनि हुनुहुन्छ। यहाँलाई धेरै धेरै आभार। यहाँका अमृतवाणीहरूबाट हामीले श्रवण गर्यौँ। जय श्री राधे। अब यसको संक्षिप्त तात्पर्य चर्चा गरौँ। आज 31बाट 35 सम्म भगवानका वाणीहरू यो आत्मसंयम योग सम्बन्धी भगवानका निर्देशनहरू के के छन् भन्ने विषयमा भक्तिद्वारा भगवानलाई प्राप्त गरेका र सांख्य योगद्वारा परमात्मालाई प्राप्त गरेका ती पुरुषहरूको लक्षण र महत्त्वको निरूपण, चाहे सांख्यको मार्गबाट होस् चाहे भक्तिको मार्गबाट होस्, जुन मार्गबाट यात्रा गरे पनि पुग्ने लक्ष्य र गन्तव्य उही परमात्मा हो। यत् सांख्यै प्राप्यते स्थानं तद्योगैरपि गम्यते एकं सांख्यं च योगं च यः पश्यति स पश्यति। पाँचौं अध्यायमा पनि भगवानले उद्घोष गर्नुभएको छ। तदनुरूप भगवान यहाँ भन्नुहुन्छ, जो पुरुष एकै भावमा यह एकत्वमा आस्थितः, एउटै भावमा आस्थित भएर सबै प्राणीहरूमा अवस्थित माम भजति, माम भनेको भगवान वासुदेव श्री कृष्णलाई जसले नित्य भज्दछ, सह योगी सर्वथा वर्तमानः अपि मयि वर्तते। त्यो योगी जसले सबै भूत प्राणीहरूमा म वासुदेव श्री कृष्णलाई देखेर भजन गर्दछ भने, सबैमा भगवत भाव गरेर नमन गर्दछ भने, त्यो योगी सबै प्रकारले संसारको कर्ममा बर्ताव गरेर पनि, संसारमा क्रियाशील रहेर पनि भगवानमा नै स्थित रहन्छ। संसारको कर्मको लेस दोष उसलाई कति पनि लाग्दैन, सुख दुःखको चक्रमा आउनु पर्दैन, त्यो आत्मस्वरूपमा नै अवस्थित रहन्छ। किनभने उसले परमात्मालाई प्राप्त गरेको छ, ऊ साक्षी भावमा पुगेको छ, उसले आफ्नो लागि कर्म गरेको छैन। यो प्रकृतिको साधनलाई प्रकृतिमै लगाउने हो कर्म भनेको। प्रकृतिमा हुने परिवर्तन नै कर्म हो, त्योसँग हाम्रो स्वरूपको सम्बन्ध छैन। आत्मस्वरूपको सम्बन्ध प्रकृतिसँग कर्मसँग छँदै छैन। त्यसैले कर्मले मुक्ति हुने होइन, ज्ञानबाट मुक्ति हुने हो। ज्ञानबाट स्वरूपको बोध हुन्छ र बोधबाट मुक्ति हुन्छ। अगाडि भगवान भन्नुहुन्छ, हे अर्जुन, जो योगी आफू जस्तै सम्पूर्ण भूत प्राणीहरूलाई समान देख्दछ, आत्मवत् सर्वभूतेषु यः पश्यति स पण्डितः, जसले आफू जस्तै सबैलाई देख्छ, आत्मौपम्येन सर्वत्र समं पश्यति योर्जुनः, समान देख्दछ र सुख यदि वा दुःखम सह योगी परम मतः, सुख दुःखमा पनि सबैलाई समान देख्छ, सुख दुःखको फिलिङै गर्दैन।
सुख दुःख भन्ने नै छैन। सुख दुःख, गुनासो, रिस, क्रोध, यी सबै कुराहरू के हुन् त? सांसारिक मोह हुन्, अज्ञानतावश भएका उपज हुन्। त्यसैले यसमा नफसिकन योगीले आफूलाई समभावमा राख्छ। सुख दुःख त संसारका स्वाभाविक क्रिया हुन्, यसलाई सहजतापूर्वक उसले हेर्दछ र सबैमा समभावले अवस्थित रहेको त्यही आत्मतत्त्वलाई देख्दछ। त्यो योगी नै स योगी परमः मतः, त्यो समभावमा रहने योगी नै। र आत्मवत् सर्वभूतेषु आत्मौपम्येन सर्वत्र, सबैमा आत्मभाव गर्ने। आफूलाई काट्दा अरूलाई पनि दुख्छ, आफूलाई दुख्छ भने अरूलाई पनि काट्दा दुख्छ, वचनले बिजाउँछ हैन। दुःख पर्दा सबैलाई आँसु आउँछ, सुख पर्दा सबैलाई खुसी हुन्छ। पर दुःख दुखी पर सुख सुखी भाव भएको, पर दुःख सुखी अनि पर सुख दुखी होइन। अर्काले उन्नति प्रगति गरे दुखी हुने अनि अर्काले दुःख पाए चाहिँ खुसी हुने, खुचिम भन्ने, त्यो त दानवी प्रवृत्ति हो, आसुरी प्रवृत्ति हो। त्यस्तो प्रवृत्ति नभइकन अर्काले दुःख पाउँदा जसको हृदय द्रवित हुन्छ, आँखा रसाउँछन्, हृदय पग्लिन्छ, द्रवीभूत हुन्छ, हो त्यही हो योगी। र अरूले सुख पाउँदा ओहो अरूको सुख नै मेरो सुख, अरूको दुःख नै मेरो दुःख भनेर जसले आत्मभाव गर्छ नि, त्यसलाई भन्छ प्रेम, एकत्व, अद्वैत भाव भनेको यही त हो। पर दुःखमा दुखी, पर सुखमा सुखी। यो माधुर्य भक्ति प्रेमको पनि लक्षण हो। पर दुःख दुखी पर सुख सुखी, तत् सुख सुखित्वम तत् दुःख दुखित्वम हैन। प्रेमास्पद र प्रेमी एक आपसमा कस्तो हुन्छन्? वास्तविक प्रेमीहरू अर्कालाई दुःख हुँदा आफूलाई पनि दुःख हुन्छ, अरूलाई सुखी हुँदा, प्रेमीलाई सुखी खुसी हुँदा, सुख पर्दा आफूलाई पनि सुख हुन्छ, प्रेमी दुखी हुँदा आफू पनि दुखी हुन्छ। यो चाहिँ वास्तविक प्रेमको लक्षण हो। त्यही भएर भगवानलाई सेवा पुर्याउनु, भगवानलाई रिझाउनु, भगवानलाई खुसी पार्नु चाहिँ भक्तको लक्षण हो। भने भगवानको अब चाहिँ लक्षण के हो? त्यो भक्तको कर्तव्य हो भगवानको अनुकूल व्यवहार गर्नु, र भगवानको कर्तव्य पनि मेरो भक्तलाई कसो गरे सुख हुन्छ, कसो गरे आनन्द हुन्छ भक्तलाई भनेर भक्तको पछि पछि भक्तको चरण धुली स्पर्श गर्दै भगवान भक्तको रखवाला भएर पछि पछि दौडिनुहुन्छ। अहम भक्त पराधीन ह्यस्तन्त्र इव द्विजः, भागवतमा आउँछ, म भक्तको पराधीन छु, भक्तको सेवा गर्न म पछि पछि दौडिन्छु, भक्तको योग र क्षेम वहन गर्न म आतुर हुन्छु। कतिखेर मेरो भक्तलाई दुःख पर्यो भने म गएर भक्तको दुःख भगवानले सहनै सक्नुहुन्न। बरु भगवानलाई नाना थरी ग्लानी गर्छन्, अपमान गर्छन्, लोकले लान्छना लगाउँछन्, नास्तिकहरूले भगवान छैन भन्छन्, भए पनि भगवानलाई अनेक शब्दबाट घृणा गर्छन्, शिशुपाल तरह निन्दा गर्छन्, तर पनि भगवानले सहनुहुन्छ। तर भगवानले भक्तको अपराध कहिले पनि सहनुहुन्न। यदि भक्तलाई कसैले चोट दिन्छ, दुःख दिन्छ भने भगवानले सहँदै सहनुहुन्न। भगवान त भक्तको दास भन्नुहुन्छ। भक्तले भन्छ म भगवानको दास, तर भगवान भन्नुहुन्छ म भगतको दास। दास्य भाव भनेको दोहोरो चल्छ क्या प्रेम सम्बन्ध भनेको। हामी भगवानको ध्यान गर्छौँ भने भगवानले नै हाम्रो ध्यान गर्नुहुन्छ। ए अथामाम प्रपद्यन्ते तांस्तथैव भजाम्यहम् मम वर्तमान वर्तन्ते मनुष्यः पार्थ सर्वश। यदि कसैले मेरो ध्यान गर्छ भने म नि उसको ध्यान गर्छु, मेरो सेवा गर्छ भने म नि उसको सेवा गर्छु, मलाई साथी मान्छ भने म उसको मित्र बन्छु, सुदामा जस्तो, हैन? मलाई कसैले पुत्रवत, मातृवत, पितावत व्यवहार गर्छ भने म पनि त्यही वात्सल्य प्रेम दिन्छु, र मलाई कसैले परम प्रेमी प्रेमास्पद ठान्छ भने म उसलाई पनि त्यही गर्छु। म एक्लो छाड्दिनँ भक्तलाई, मेरो भक्त एक्लो हुँदैन। यसरी भगवानले हमेसा भक्तको ख्याल गर्नुहुन्छ र भगवान सर्वत्र सबैमा समभावले रहनुहुन्छ। बडो गहिरो कुरो छ यहाँनिर। अगाडि अर्जुन सोध्छन्, उसो भए प्रभु हजुरले जो बताउनु भयो सिरो पर्छ, तर पनि सुनेको त हो, पुराण सुनेको हो, गीता सुनेको हो, तर पनि अझै भित्र भिजेको छैन है ज्ञान, मन स्थिर छैन, रिस उठ्छ, मन चञ्चल छ, तुलना हुन्छ, रिस उठ्छ, लोभ लाग्छ, असन्तोष हुन्छ, त्यो उहापोह छ संसारमा, आरोह अवरोह भइरहन्छ। योऽयं योगस्त्वया प्रोक्तः साम्येन मधुसूदन यतस्यहं न पश्यामि चञ्चलत्वां स्थितिं स्थिरां। प्रभु जो यो योग आफ्नो समभावले हजुरले बताउनुहुन्छ, कति आनन्द छ, श्रुति मधुर छ, तर पनि यो मेरो मनको चञ्चलपनाले गर्दा मैले यसको नित्य स्थितिलाई देखेको छैन। न पश्यामि एतस्य स्थिराम स्थितिम। तर पनि कुरो त हो जस्तो लाग्छ, तर निश्चय भएन है मलाई, मैले यसमा विश्वस्त हुन सकिनँ। किन होला? पुराण त सुन्यो, गीता त सुन्यो, व्यवहार आफ्नो ठाउँमा छ, आफ्नो दुःख आफैसँग छ, आफ्नो दुःख अर्काले समाधान गर्दैन भन्ने खालको आम साधकहरूको गुनासो हुन्छ। भगवानमा भरोसै छैन, केवल आफ्नो बलबुत्तामा मात्रै भरोसा गरेर त भएन, भगवानमा भरोसा भएन, आफ्नै जिम्मा लिएर आफ्नै काँध सबै व्यवहारलाई थाप्ने हो भने हेर्नु, दुःख आफैले मात्रै खेप्ने हो। जबसम्म भगवानको भर परिँदैन आफैले खेप्नुपर्छ। भगवान आउनुहुन्न, हात बाँधेर बस्नुहुन्छ। लौ त, भगवानलाई पुकारेन भने भगवान आउनुहुन्न। हामीले यसो अनुभव गरौँ न, बेसरी दुःख पर्यो कहिलेकाहीँ उपाय लागेन, हामी निजी प्रयास गर्छौँ खुब। द्रौपदीले सारी दाँतै दाँतले तान्छिन्, हातले समात्छिन्, दुशासनले छोडाइहाल्छ, सकिनन्। बल्ल सम्झिन्, हे नाथ, हे द्वारिकाधीश आऊ भन्छ। अझै भगवान आउनुहुन्न, द्वारकाबाट दौडेर आउनु त कहिले हो कहिले, समय लाग्छ नि। तर हे प्राणनाथ, हे हृदयाधीश भनेर जब द्वारकाको भगवानलाई हृदयमै ल्याउँछिन्, हे हृदयाधीश भन्छन्, भगवान तुरुन्तै प्रकट भएर वस्त्रावतार अमरावतार लिएर द्रौपदीको लाज राख्नुहुन्छ, तुरुन्तै रक्षा गर्नुहुन्छ। त्यही भएर हामीले पनि हरेक विषम परिस्थितिमा, कलियुगमा झन् छिटो कृपा हुन्छ भगवानको। द्वापरयुग जस्तो लामो समय तपस्या गर्न कृत्याध्याय विष्णु त्रेतायाम जतो मुखै द्वापरी परिचर्यायाम कलौ तत् हरिकीर्तना, हरिको कीर्तन मुखैबाट गर्ने, केही गर्नु पर्दैन। जुठो पिठो जस्तो भयो नि हुन्छ मुख, यो मुखबाट भगवानको नाम लियौँ, भगवान तत्काल आएर हाम्रो रक्षा गर्नुहुन्छ। कुनै दिन भन्नु होला, परम दुःख पर्दा भगवानको नाम हृदयबाट यदि पुकार्दा समस्याको समाधान नमिलेको भए भन्नु होला, भगवानले कल्याण गर्नुहुन्छ, भगवानले जिम्मा लिनुहुन्छ त्यहाँनिर। तर यहाँ अर्जुनलाई के भयो? तर प्रभु मलाई चञ्चलता छ, मैले पत्याउन सकेको छैन, किन होला भनेर सोध्छन्। फेरि उनी भन्छन्, प्रभु किनकि हे कृष्ण यो मन अत्यन्त चञ्चल छ, प्रमथन स्वभाववाला भनेको एकदमै चञ्चल के, धुकचुक धुकचुक भइराख्ने, घरि के घरि के घरि के, भगवानमा भरोसै छैन। आज नेटवर्कको अलिकति समस्या छ, हिजो पनि त्यस्तै भयो। भगवान भन्दै हुनुहुन्छ कि नेटको समस्या छ, आज नेटवर्क कमजोर छ, छिटो म टुङ्ग्याइहालेँ।
नेटको के अलिक समस्या
अब यो मन अत्यन्त चञ्चल प्रमथन स्वभाववाला, अत्यन्तै बलवान छ, वायु जस्तो बल वेगवान पनि छ, चञ्चल छ, भागिहाल्छ। यो मनलाई नियन्त्रण गर्नु भनेको चाहिँ हावालाई समात्नु जस्तै हो, समात्ने भने फुत्किहाल्छ। यो अत्यन्तै दुष्कर छ, सुदुष्करम भनेर भगवान भन्नुहुन्छ। के गर्ने होला प्रभु, मनलाई नियन्त्रण कसरी गर्ने सोध्छन् विनीत भावले। तब परमात्मा श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, निश्चय पनि अर्जुन निसन्देह महाबाहो असंशयम मनः चलम दुर्निग्रहम, निश्चय पनि मन नियन्त्रण गर्नु दुसाध्य कुरा हो, बडे बडे महारथीले पनि सक्दैनन्, तर सकिन्छ, दुईटा कुरो चाहिन्छ। तु कौन्तेय अभ्यासेन च वैराग्येण गृह्यते। तर हे कौन्तेय कुन्ती पुत्र अर्जुन, दुईटा सूत्र सटिक दिनुहुन्छ भगवानले कि मनलाई कसरी नियन्त्रण गर्ने। अभ्यास, नित्य अभ्यास गर्ने, कसरी? भगवानको नाम जप्ने, योग ध्यान गर्ने, अष्टाङ्ग योग गर्ने, यसरी गीताको दैनिक सत्सङ्ग गर्ने, एक दिन पनि छुटाउनु हुँदैन सत्सङ्ग। एक दिन सत्सङ्ग छुट्यो भने बुद्धि भाँडिन्छ, सुनि हुने नहुने कुरा सुन्नुपर्छ, गफसफ गर्यो, अनेकका चाहिँ मुभीहरू हेऱ्यो, दिमाग भाँडिन्छ। त्योभन्दा दैनिक सत्सङ्गको अभ्यास गर्नु, भगवानको नाम जपिरहनु, अभ्यास गर्नु, आफ्नो नित्य कर्म नछोड्नु, साधना छोड्दै नछोड्नु, बरु एक छाक खाना छुटोस्। शतं विहाय भोक्तव्यं सहस्रं स्नानमाचरे लक्ष्यं विहाय दातव्यं कोटिं त्यक्त्वा हरिं स्मरे। करोड काम छोडेर पनि हरिस्मरण सत्सङ्ग गरिरहनु, यो अभ्यास छोड्दै नछोड्नु, किमार्थ नछोड्नु। र अभ्यासको साथमा के गर्नुपर्छ? वैराग्येण च गृह्यते, वैराग्य हुनुपर्छ। वैराग्य भनेको संसारमा साक्षी भाव, न लिपिक्क हुनु, न रुष्ट हुनु, न राग गर्नु, न द्वेष गर्नु, यसलाई भनिन्छ वैराग्य। तटस्थ रहनु, साक्षी भावमा रहनु। वैराग्य भनेको भोगै नगर्नु भने पनि होइन, आवश्यक र सम्यक भोग गर्नु। युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। भगवानले अगाडिका श्लोकमा भनिसक्नुभयो, सबै सम्यक कर्म गर्नु, तर अत्यन्तै राग वा अत्यन्तै द्वेष केहीमा पनि नगर्नु, यसलाई भनिन्छ वैराग्य। यसरी वैराग्यपूर्वक कर्म गरियो भने र निरन्तर भगवानको नाम जप, योग साधना, सत्सङ्ग, श्रवण, लीला, भगवानको नाम रूप गुण लीला धामको श्रवण, चिन्तन मनन कीर्तन सेवा गरियो भने यो मन कन्ट्रोल भइहाल्छ। यो मन चाहिँ भगवानमा लाग्छ क्या, एउटा न एउटा इन्गेजमेन्ट दिनुपर्छ क्या मनलाई। खाली दिमाग शैतान हाजिर, यसलाई खाली राख्नुहुन्न, कहाँ लाउने त? भगवानमा लाउने। राजा अम्बरीशले भागवतमा प्रसङ्ग आउँछ, हातले भगवानका चाहिँ विग्रहको सेवा, मन्दिरको सफाई गर्नुहुन्थ्यो, कानले हरिकथा सुन्नुहुन्थ्यो, आँखाले भगवानको विग्रहको दर्शन गर्नुहुन्थ्यो, नाकले भगवानलाई चढाएका सुगन्धी पुष्पहरूको त्यो सुगन्धलाई श्रवण गर्नुहुन्थ्यो, पाउले परिक्रमा गर्नुहुन्थ्यो भगवानको, पुरा तन मन धनले पुरै सेवा गर्नुहुन्थ्यो। पूजा त्यही विषय उपभोग रचना निन्द्रा समाधि स्थिति, सबै कुरा भगवानमा यसरी सेवामा लगाइयो भने के हुन्छ त? मन यसै नियन्त्रण हुन्छ। त्यसैले आद्य शङ्कराचार्यले भगवद् गीताको मङ्गलाचरण महात्म्यमा के भन्नुभएको छ अन्तिममा? एकम शास्त्रम देवकी पुत्र गीतम एको देव देवकी पुत्र एव एको मन्त्रस्तस्य नामानि यानि कर्माप्येकम तस्य देवस्य सेवा। कर्म एउटै के हो त? भगवानको सेवा। जे गर्छौँ सेवा, खाँदा पनि सेवा, बोल्दा पनि सेवा, उठ्दा पनि सेवा, घुम्दा पनि सेवा, हाँस्दा रुँदा रिसाउँदा कराउँदा पनि सेवा होस्। रिसाउन पनि भगवानको लागि रिसाउँ हो। कसैले धर्म विरुद्ध कर्म गर्छ भने त्यहाँ रिसाउँ, भगवानको नामापराध गर्छ भने, भक्तको नामापराध अपराध गर्छ भने त्यहाँ रिसाउँ, छुट्छ रिसाउनु। अहिंसा परमो धर्म, धर्म हिंसा तथैव च। धर्म जोगिन्छ भने हिंसा पनि गर्नुपर्छ, तर सहज अवस्थामा हिंसा गर्न हुँदैन। हिंसा फेरि परम पाप हो। त्यसैले जे गर्न नि छुट्छ, तर भगवानको लागि होस्। भगवानको लागि गरेको कर्म गलत हुनै सक्दैन, त्यसको जिम्मा भगवानले लिनुहुन्छ, किनकि आफ्नो लागि गरेको होइन नि त। त्यसको जिम्मेवार योगक्षेम भगवानले लिनुहुन्छ। यहाँनिर भगवानले खास कुरो के बताउनु भयो त? मनलाई नियन्त्रण गर्न, यो वायु जस्तो दुष्कर मनलाई नियन्त्रण गर्न चाहिँ निरन्तरको अभ्यास, दैनिक अभ्यास, सत्सङ्गको अभ्यास, नाम जप साधना, सेवाको अभ्यास, ज्ञान ध्यान भक्ति र सेवाको अभ्यास र वैराग्य। बिना वैराग्य सबै अर्थहीन हुन्छन्। संसारमा कुनै पनि व्यक्ति वस्तुमा राग द्वेष नहोस्। त्यो राग द्वेषले गर्दा भगवानको महत्त्व फिका हुन्छ। भगवानमा राग होस्, भगवानमा आसक्ति लिपिक्कै होस्, भक्तहरूको सङ्गति होस्, तर संसारको सङ्गत, संसारमा राग द्वेष हुँदै नहोस्, संसारमा गुजारामुखी कर्म होस्, कर्तव्यको पालना होस् मात्रै। लक्ष्य चाहिँ संसारबाट पाउनु होइन। संसारमा त आफ्नो हिसाब किताब चुक्ता गर्ने र आफ्नो ऋण मात्रै चुक्ता गर्ने हो, र प्रेम र आसक्ति चाहिँ निरन्तर भगवानमै गर्ने हो। यसो गर्नाले हामीलाई अमरताको अनुभव हुन्छ, परम शान्तिको अनुभूति हुन्छ, दुःख भन्ने कुरो हुँदै हुँदैन। दुःख र सुखको यो भ्रम मेटिन्छ। खास मैले यति निवेदन गरेँ। जय श्री कृष्ण। आजको प्रसङ्ग अत्यन्तै महत्त्वपूर्ण छ।
हरे कृष्ण।
अब केही आफ्ना भाव विचारहरू छन् भने राख्नुहोला, पृष्ठपोषणहरू, भगवत भावहरू। त्यसपछि हामी रामगीताको पनि श्रवण गर्नेछौँ। यदि हजुरहरू कसैसँग पुस्तक छ भने सरर वाचन गर्नुहोला अर्थसहित, जसले गर्दा पनि हुन्छ। पुस्तक लिनुभएको छ पमनारायण दाजु? गीता बहिनीसँग छ कि छैन? रामगीता नेपाली हिन्दी जेमा भए पनि हुन्छ। दाजुसँग छ। ल हजुरले वाचन गर्नुहोला आज। आज चाहिँ
यो प्राध्यापक शिव गोपाल रिसालले लेख्नु भएको हो।
हुन्छ, अद्वैत परक छ, उहाँको व्याख्या राम्रो छ, अत्यन्तै राम्रो छ।
हुन्छ, 41बाट 45 सम्म। हस्, जय श्री राम।
46 देखि।
हजुर, कता हो?
41 हो कि?
ए हजुर हजुर, 46, सरी, ए 46 हो त।
46।
46बाट 50 सम्म हो।
विभक्त आसीन।
आत्मचिन्तनबाट सुरु भएको हो।
हरि ओम। ओम राम रामेति रामेति राम रामे मनोरमे सहस्र नाम ततुल्यम राम नाम वरानने। हरि ओम।
हरि ओम।
46 को। विविक्तात्मिन उपारतेन्द्रियो विनिर्जितात्मा विमलान्तराशयः विभावयेदेकमनन्य साधनो विज्ञान दृक् केवल आत्मसंस्थितः। यसको भावार्थ, अध्यात्म साधकले, ब्रह्मको उपासकले एकान्त स्थानमा इन्द्रियहरूलाई तिनका विषय बनाएर मन बुद्धि आदि अधीनमा आत्मा अरू कुनै पनि साधनको आश्रय नलिकन शुद्ध चित्तले केवल ज्ञान दृष्टिद्वारा आत्माको मात्र ध्यान चिन्तन गरिरहनु पर्दछ। साधकले एकान्तमा बसी इन्द्रिय र मनलाई जिती आत्मचिन्तन र आत्मानन्दको अनुभूति गरिरहोस्। विश्वं यदेतत् परमात्मदर्शनं विलापयेदात्मनि सर्वकारणे पुनश्चिदानन्दमयोऽवतिष्ठते न वेद बाह्यं न च किञ्चिदान्तरम्। यो निखिल ब्रह्माण्ड चराचर विश्व परमात्माकै स्वरूप हो भन्ने बुझेर त्यसलाई परमात्मा स्वरूपमा नै लीन गरिदिनु पर्दछ। यसरी पूर्ण रूपमा सच्चिदानन्द अद्वय रूप ब्रह्ममा स्थित हुन्छ साधक र उसलाई बाहिरी अथवा भित्री कुनै कुराको पनि ज्ञान हुँदैन। ऊ पूर्ण मात्रामा समाधिस्थ हुन्छ। यो जगत पनि परमात्मा रूप नै हो भनी कारणमा नै विलापन गरेपछि सच्चिदानन्दन आत्माको मात्र अनुभव हुँदा अरू केही कुराको भान नै हुँदैन। पूर्वं समाधेरखिलं विचिन्तये दोङ्कार मात्रं सचराचरं जगत् तदेव वाच्यं प्रणवो हि वाचको विभाव्यते ज्ञान वसान्न बोधत। यसरी समाधि प्राप्त हुनुभन्दा अगाडि सम्पूर्ण चराचर जगत ओमकार रूप हो भन्ने चिन्तन गरिरहनु पर्दछ। यो संसार वाच्य हो र ओमकार यसको वाचक हो। संसारको प्रतीति हुनुमा एक मात्र कारण अज्ञान नै हो। ज्ञानोत्तर कालमा संसारको प्रतीति पटक्क हुँदैन। चराचर जगत प्रणव रूप हो भनी ध्यान गर्ने समाधि लागेपछि वाच्य ब्रह्म र वाचक प्रवण पनि एकाकार हुन्छ। अकार संज्ञ पुरुषो हि विश्वको ह्युकार कस्तैजसैर्यते क्रमात् प्राज्ञो मकारः परिपठ्यते खिलैः समाधि पूर्वं न तु तत्त्वतो भवेत्। प्रणव रूप ओमकारमा अ, उ र म यी तीन वर्ण छन्। तीमध्ये अकार जाग्रत कालको अभिमानी विश्वको वाचक हो, उकार स्वप्नको अभिमानी तैजसको वाचक हो र मकार सुसुप्तिको अभिमानी प्राज्ञको वाचक हो भनी मानिन्छ। यो सारा व्यवस्था वा भनाई समाधि हुनुभन्दा पहिलेको हो। समाधिको अन्तरमा अर्थात् तत्त्व साक्षात्कार भइसकेपछि तत्त्व दृष्टिले हेर्दा यस्तो कुनै पनि भेदको प्रतीति हुँदैन। जगतको अभिमानी विश्व आकार अकार हो। स्वप्नाभिमानी तैजस उ प्रकार हो। सुषुप्तिको अभिमानी प्राज्ञ मकर हो। समाधि भन्दा अगाडि यसरी विचारपूर्वक ध्यान गर्ने, तर पछि सब एकाकार हुन्छ। आजको अब यो अन्तिम श्लोक। विश्वं त्वकारं पुरुषं विलापये दुकार मध्ये बहुधा व्यवस्थितम् ततो मकारे प्रविलाप्य तैजसं द्वितीय वर्णं प्रणवस्य चान्तिमे। भावार्थ, ओमकारको आकार रूप विश्वलाई उकार संज्ञक तैजसमा, उकार संज्ञक तैजसलाई मकार संज्ञक प्राज्ञमा विलापन गरिदिनु पर्दछ। अकारलाई उकारमा, उकारलाई मकारमा विलापन गर्नुपर्दछ। स्थूल सूक्ष्ममा, सूक्ष्म कारणमा विलापन गर्ने हो। हरे कृष्ण, जय श्री राम। हरि ओम तत्सत। ल अब हजुर गुरुदेव, म्युट छ गुरुदेव।
हरि ओम। कति मिठो दाजुले शुद्ध वाचन अर्थ नेपालीमा नै यसको स्पष्ट वाचन गर्नुभयो। हामीले यसको सरसर्ती आजको विषयवस्तुको बारेमा जानकारी पनि पायौँ र विषयवस्तुलाई पनि श्रवण गर्यौँ। यसलाई थोरै तात्पर्यमा यहाँ चर्चा गर्ने प्रयास गर्छु। भगवान श्रीरामले के भन्नुभयो त आज भने, आत्मचिन्तन गर्ने पुरुषले के गर्नुपर्छ? यदि आत्मसाक्षात्कार गर्ने हो, जीवन मुक्त हुने हो भने, जितेजी मुक्त हुने हो, जिउँदै इच्छाबाट मुक्त हुने नै मुक्ति हो वास्तवमा। त्यसको लागि के गर्नुपर्छ भन्दा विषयबाट यो शरीर मन इन्द्रियलाई हटाएर अन्तःकरणमा आफ्नो अधीन गरेर बस्नुपर्छ, आत्मामा स्थित हुनुपर्छ, शुद्ध चित्त भएर ज्ञान दृष्टिद्वारा आत्माकै भावना गर्नुपर्छ। यो विश्व नै परमात्मा स्वरूप हो भन्ने भावना गरेर यो सबैको कारण रूप आत्मामा लीन गर्नुपर्छ। यो यस प्रकार जो पूर्ण चिदानन्द रूपबाट स्थित जो हुन्छ उस त्यही बाह्य र आन्तरिक कुनै पनि उसलाई ज्ञान रहँदैन, बाह्य र आन्तरिक कुनै पनि प्रकारको अन्य ज्ञान रहँदैन, ऊ चिदानन्द रूपमा जब स्थित हुन्छ। वास्तवमा सबै कुरो जान्नु सर्वज्ञता भनेको केवल परमात्मा तत्त्वलाई अनुभव गर्नु चाहिँ सर्वज्ञता हो। संसारको सबै थोक जान्नुलाई सर्वज्ञता भनिँदैन, जानेर सम्भव पनि छैन। त्यो मायाको बारेमा, अविद्याको बारेमा सबै विषयको ज्ञाता, डाक्टर, इन्जिनियर, राजनीति, भूगोल, इतिहास, अन्तरिक्ष सबै कुरो जान्न पर्दैन। 18 पुराण, वेदका षडङ्ग, ज्योतिष, कल्प, व्याकरण, निरुक्त, छन्द वेदका षडङ्ग छन्। सबै वेद ज्ञाता, वेद विज्ञ हुन पनि पर्दैन। मुख्य यो सर्वविद भजति माम सर्वरूपेण भारत, भगवानले 15औं अध्यायमा भन्नुहुन्छ। त्यो सर्वविद त्यही हो जसले समस्त सर्वस्व भावले भगवानलाई भजन गर्छ, त्यही सर्वज्ञ हो। जसले वासुदेव सर्वम भन्ने कुरा मनन गर्छ, बोध गर्छ, उही सर्वज्ञ हो। वास्तवमा वासुदेव सर्वमको तात्पर्य पनि के हो भने, पहिला वासुदेव सर्वम हो, त्यो विभूति रूपमा सबै थोक वासुदेव हो, तर सर्वम चाहिँ वासुदेव हो। यसलाई उल्टोबाट बुझ्नुपर्छ, सबै थोक चाहिँ वासुदेव हो। वासुदेव सबै थोक हो भन्ने एउटा दृष्टान्त सिद्धान्त हो। तत्त्वतः सबै थोक चाहिँ वासुदेव हो, केवल वासुदेव बाहेक अर्को छँदै छैन। वासुदेव सर्वमबाट हामी वासुदेव मात्रममा पुग्ने हो, त्यो अद्वैत भावमा जाने हो। त्यो अद्वैत परमात्मा भाव नै त्यो निरपेक्ष सत्य हो, त्यो आत्यन्तिक सत्य हो। यसरी हामीले बुझ्नुपर्छ। अगाडि ओमकारको महत्त्व भगवान श्री रामले बताउनुहुन्छ। पूर्वं समाधेरखिलं विचिन्तयेद ओमकार मात्रं सचराचरं जगत्। ओमकारमय छ सारा अस्तित्व। ओम इति सर्वम, उपनिषदमा पनि आउँछ, ओम नै समस्त हो। ओमकार बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिनः।
कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। ओमकारले काम मोक्ष भुक्ति मुक्ति सबै दिन्छ। ओम ओमको विधिपूर्वक हामीले जप गर्यौँ भने शुद्ध आसनमा बसेर प्राणायामपूर्वक स्थिर आसन, शुद्धता, शारीरिक शुद्धि चाहिन्छ ओमकारको जप्दा। राम नाम कृष्ण नाम जप्दा धेरै शारीरिक शुद्धि पनि चाहिँदैन, तर ओमकारको जप गर्दा चाहिँ अलि शुद्ध हुनुपर्छ है, मात्रा मिलाउनु पर्छ। अ उ म लामो सास तान्ने, अ यसरी अ गरेर मुख खोल्ने, उ गर्दा गोलाकार बनाउने ओष्ठलाई, म गर्दा बन्द गर्ने। औ म, म पछिको जुन साइलेन्ट हो त्यो बिन्दु हो। ओमकार बिन्दु संयुक्तम, बिन्दु भनेको परब्रह्म परमात्मा, स्थूल सूक्ष्म कारण भन्दा पनि अतीतको जुन सत्ता हो त्यो परमात्मा हो। त्यो परमात्मा चाहिँ बिन्दु हो। अ उ म चाहिँ अहिले यहाँ अघि अर्थ पनि वाचन भयो। अ उ मको आफ्नै अर्थ छ। समाधि प्राप्त हुनुभन्दा पूर्व यस्तो चिन्तन गर्नुपर्छ कि सम्पूर्ण चराचर जगत ओमकार स्वरूप छ, यो संसार वाच्य हो र यसको वाचक ओमकार हो। ओमकारले सृष्टिलाई परिभाषित गर्छ। ओमकार भएन भने सृष्टिलाई जानिँदैन। समस्त जुन शब्द ब्रह्म हो यसको स्रोत नै ओमकार हो। ओमबाट नै साह्रै सबै शास्त्र, त्यो शास्त्रहरू, अक्षरहरू, भाषा सबै ओमकारबाट बनेको हो। शब्द ब्रह्मको मूल स्वरूप नै ओमकार हो। अज्ञानको कारण नै संसारको प्रतीति हुन्छ। ज्ञान हुँदा केही पनि रहँदैन। ज्ञान हुँदा ओमकार मात्रै रहन्छ, जगत रहँदैन। ओमकारकै मेनिफेस्टेसन भन्छ अङ्ग्रेजीमा, त्यो ओमकारकै विस्तार, प्रस्तुति, लीला जे जे भने पनि यो जगत हो। अकार संज्ञ पुरुषो हि वा विश्वको युकार कस्तै जसैयते कमात् राज्ञो मकार परिपठ्यते खिलै समाधि पूर्वं न तु तत्ततो भवेत्। अर्थात् ओमकारमा तीनटा मात्रा छन्, चारवटा मात्रा छन् अझै। अ उ म, यी तीन वर्ण हुन् जसमा अकार भनेको विश्व जागृति स्थूल को अभिमानी हो। तैजस उकार अ पछि आउने उ तैजस स्वप्नको अभिमानी हो सूक्ष्म, र मकार भनेको प्राज्ञ, त्यो कारण स्वरूप हो, सुसुप्तिको अभिमानी हो। जसरी हामीले जाग्रत, स्वप्न, सुसुप्ति हाम्रा तीनटा अवस्था हुन्छन् संसारमा। जाग्रत भनेको ओमकार हो, स्वप्नवत भनेको उकार हो, र सुसुप्ति सबै शान्त हुने निर्विचार अवस्था भनेको चाहिँ मकार हो। त्यो वास्तवमा हामीले म म भन्छौँ नि, आज हाम्रो ग्रुपमा म के हो भन्ने विषयमा चर्चा भएको थियो, गीता बहिनीले राम्रो राख्नु भएको छ। म भनेको अहङ्कार हो। अ उ म, ममा म आयो कि आएन? ओममा म छ कि छैन? छ नि। त्यो म नै परमात्मा होइन, त्यो म भन्दा परको साइलेन्ट ओम, त्यो जहाँ गएर लीन हुन्छ, जहाँ त्यो शब्द आवाज गएर मौन बन्छ नि, त्यो मौन चाहिँ परमात्मा हो। परमात्मा यानि कि आत्मा चाहिँ परमात्मा हो, त्यो मौन चाहिँ परमात्मा हो भने त्यो म आयो नि, त्यो म चाहिँ अहङ्कारसम्मको सम्बोधन हो। त्यो म चाहिँ के हो त? अहङ्कार हो। त्यो म छौन्जेल मुक्ति हुँदैन, त्यसलाई लीन गर्नुपर्छ। कहाँ लगेर? त्यो बिन्दुमा अथवा परमात्मा मौनतामा लगेर त्यसलाई सान्नुपर्छ, त्यहाँनिर गएर मुक्ति हुन्छ। सुसुप्तिबाट माथि तुरियातीतमा हामी जानुपर्छ, त्यसको पनि साक्षी, सुसुप्ति अवस्थाको पनि साक्षी, मकारको पनि साक्षी, कारण जगतको पनि साक्षी भनेको आत्मा वा परमात्मा। यो व्यवस्था समाधिभन्दा पहिला ओमकारको हामीले जप गर्नुपर्छ खुब। समाधि भएपछि ओम जपिराख्न नै पर्दैन, हामी आफ्नो स्वरूपमा अवस्थित भइहाल्छौँ। जति पनि मन्त्र जपहरू छन्, नाम जपहरू छन्, त्यो लक्ष्यमा पुग्नको लागि हामीले गर्छौँ। र जब हामी लक्ष्य स्वरूप बन्छौँ त्यसपछि हामीलाई केही गर्नै पर्दैन, मौनतामै आनन्द हुन्छ। अगाडि 50औं श्लोकमा विश्वम त्वकारम पुरुषम विलापये दुकार मध्ये बहुधा व्यवस्थितिम स्थितम ततो मकारे प्रविलाप्य तैजसम द्वितीय वर्णम प्रणवस्य चान्तिमे। अर्थात् नाना प्रकारबाट स्थित अकार रूप विश्व पुरुषको उकारमा लीन गर्ने, अलाई लगेर उमा लीन गर्ने हो, अबाट उमा जाने, उबाट ममा जाने, अनि मलाई पनि मौनमा लैजाने, फेरि परमात्मामा पुर्याउने। यसरी यो अकारलाई उकारमा र उकारलाई मकारमा लगेर लीन गर्नु भनेर भगवानले सिकाउनुहुन्छ। ओमको उच्चारण गर्ने तरिका त्यो। पहिला अ, एकैचोटि ओम भन्ने होइन, ठाडो ओम भन्ने होइन, त्यो अशुद्ध हुन्छ। अ त्यसो गर्दा शरीरमा पुरा त्यो नाभि प्रदेशबाटै मूलाधार चक्रबाटै भाइब्रेट हुँदै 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 आएर सहस्रारमा पुग्छ। त्यो चक्र त आफै जागृत हुन्छ, कुनै छुट्टै साधना गर्न नै पर्दैन। यति पावरफुल छ ओमकारको ध्यान। 5 मिनट गरौँ त, 7 पटकदेखि 21 पटकसम्म, मिनिमम 7 पटक बिहान बिहान बेलुका साधना गर्दा ओमको ध्यान गरौँ। एकाग्र चित्तले संयमित भएर शुद्ध आसनमा बसेर ढाड सोझो पारेर समकाय शिरोग्रीवम स्थिरम आसनम, ध्यानको चाहिँ एउटा चाहिँ पूर्ण संयमित अवस्थामा बसेर ओमकारको ध्यान गऱ्यौँ भने अत्यन्तै छिटो हामीलाई त्यो ब्रह्मको बोध हुन्छ। ओमकार एकाक्षरी महामन्त्र हो, मूल मन्त्र हो, बीज मन्त्र हो। र हरेक मन्त्रमा ओम आउँछ। ओम सहित मन्त्र जपियो भने छिटो सिद्धि हुन्छ। यसरी ओमको बारेमा भगवानले बताउनु भएको छ। ओम पनि राम, कृष्ण, नारायण, शिव, वासुदेव, राधे राधे जे जप्दा पनि त्यो भगवानकै प्राप्तिको लागि हो। गीताजीमा ठाउँ ठाउँमा ओमको महत्व आउँछ। ओमित्येकाक्षरं ब्रह्म व्याहरन् मामनुस्मरन् यः प्रयाति त्यजन् देहं सयाति परमां गतिं भनेर गीताजीमा आउँछ। ओमकारको अहिलेदेखि ध्यान गर्ने अभ्यास अर्थ भाव सहित गऱ्यौँ भने शरीर छोड्ने बेलामा पनि ओमकारको ध्यान गर्दा गर्दै सहस्रारबाट प्राण जान्छ र हाम्रो मुक्ति हुन्छ, परम गतिको प्राप्ति हुन्छ। यसरी ओमकारको महत्वको बारेमा आज यहाँ बताइएको छ। जय श्री राम। केही छ भने राख्नुहोला।
जय श्री राम।
हरे कृष्ण। केही भन्नुपर्ने जिज्ञासा, भाव, पृष्ठपोषण छन् भने राख्नुहोला। अनि हामी भजन श्रवण गर्दै समापन गर्नेछौँ। जय श्री राधे।
जय श्री कृष्ण प्रभु।
हजुर हजुर।
मेरो एउटा जिज्ञासा।
हजुर हजुर।
ओमको मन्त्र उच्चारण गर्दा ओम ध्वनिलाई हामीले जप्दाखेरि जस्तै अघि हजुरले भने जसरी अ उ र म, अनि अ उ म भनिसक्दा अनि मको त आवाजै निस्केन त हजुरबाट। त्यो मलाई चाहिँ भित्रभित्रै जप्ने हो कि बिस्तारै मुख बन्द मुख?
होइन, आउँछ आउँछ माताजी, म सुनिन्छ। अ
होइन, अघि सुनिनँ मैले, त्यही भएर त।
ए हजुरले सुन्नु भएन होला।
आउन त आउँछ।
त्यो म कहिले आउँछ भन्दा ओठ जोड्दाखेरि अ, आयो नि, अ, म, अ, मकार गुन्जिन्छ यहाँनिर, म आउँछ ओठ जोड्दाखेरि, ओठ जोड्दाखेरि म आउँछ।
अनि
जस्तो हामीले म भन्दा के हुन्छ, ओठ जोडिनु पर्यो नि, त्यहाँनिर म आउँछ है त। हस्।
होइन, त्यो आउँथ्यो, आवाज आउँथ्यो होइन, मैले जोड्दा पनि अब त्यो 100मा अब 75%, 25%लाई म मुख बन्द गरेर मको आवाजमा निकाल्ने गरेको मैले पनि।
हजुर।
अनि अघि हजुरले चाहिँ अब मलाई आवाजमा चाहिँ निस्केन, मुख मात्रै बन्द गरेको देखियो।
आएन।
अनि मलाई चाहिँ भित्रैबाट लिनुपर्ने भन्नुपर्ने बा म पो नजानिराखेको हुँ कि भन्ने कुरा हो मेरो।
हजुर हजुर। जस्तो हामीले म चाहिँ अनिवार्य आउँछ नै माताजी। जस्तो हजुर हजुर हामीले अभ्यास गरौँ न, त्यो जस्तो एकचोटि अभ्यास नै गरौँ न। सबै सिधा भएर बसौँ त, सिधा भएर बसौँ, ज्ञान मुद्रामा सहज आसनमा बसौँ, लामो सास पूरक गरौँ अनि त्यसलाई कुम्भक गरौँ, त्यसको डबल टाइम। अनि त्यसपछि हामीले रेचन गर्दाखेरि सास फाल्दाखेरि औम गर्ने हो, लिँदा होइन है। भनेर आयो नि त्यहाँ, म आयो नि, त्यो म नै भन्ने त होइन, गरेर म त आयो नि। खास म चाहिँ प्लुत हो क्या, त्यहाँ के अरे हलन्त हो। ओमको ममा चाहिँ हलन्त हो। हलन्त भनेको खुट्टा काटिने। म पछि अकार आउँदैन, अ पहिले आएछ नि, अ उम हो, अ उम हो। म चाहिँ हलन्तमा आउँछ, अकार नजोडिकन आउँछ है त। फेरि एकचोटि गरौँ त, तीनचोटि गर्दा नि हुन्छ। यसरी अ उम गर्दा म गर्दा पुरै भाइब्रेसन हुन्छ। हामीले जस्तो यो भ्रामरी गर्दा भाइब्रेसन हुन्छ नि, त्यो मलाई ओठ जोडेर गर्दाखेरि पुरै भाइब्रेट हुन्छ नि शरीर, कस्तो आनन्द हुन्छ हेर्नुहोस् त। सबै चित्तवृत्तिको निरोध त्यहीँ हुन्छ। त्यो समाधिभन्दा पूर्व अगाडिको ध्यान योग सबै त्यहीँ ओमकारको जपमै हुन्छ। कति आनन्द आउँछ। अनि हामीले के गर्नुपर्छ भने त्यो अ म पछिको साइलेन्स छ नि, एकछिन रोकिनुपर्छ। त्यो साइलेन्सको अनुभव गर्ने, त्यो मौनताको अनुभव भनेको चाहिँ त्यो मौनता नै आत्मा हो क्या, त्यो मौन नै परमात्मा हो। त्यो ओमकारको बिन्दु स्वरूप नै त्यो मौनता हो, त्यो बिन्दुको वाच्य हो। त्यसको चाहिँ त्यो बिन्दुलाई उच्चारण गर्न मिल्दैन, त्यसलाई साइलेन्समा अनुभव गर्ने हो। त्यो साइलेन्स नै
सिङ्गिङ बोल, त्यो लास्ट म त सिङ्गिङ बोल जस्तो हुन्छ नि, सिङ्गिङ बोलको सिङ्गिङ बोलमा आउँछ त्यस्तै आउँछ म लास्ट।
हो हो हो, म त्यो म आदि मको उच्चारण त्यो लामो आदि म गर्दाखेरि गरियो नि, त्यो गर्दा पुरै भाइब्रेसन आउँछ, शरीरभरि भाइब्रेसन हुन्छ।
सिङ्गिङ बोल
कति आनन्द आउँछ होइन, कति रिलिफ हुन्छ कि, रिलिफ हुन्छ नि। अनि त्योभन्दा परको पनि साइलेन्सलाई अनुभव गरौँ एकछिन, आवाज रोकिएपछि त्यही त हो परमात्मा। परमात्मालाई त शब्दले व्याख्या गर्ने नै होइन, अनुभूतिको चिज हो नि। त्यो अनुभूति अहिले हुन्छ, चाहे राम जपौँ, चाहे कृष्ण जपौँ, चाहे राधे राधे भनौँ, चाहे ओमकार जपौँ, कुरो एउटै हो। हस्, यो अब अभ्यासको कुरो हो। अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। अहिले वैराग्य भएको छ कि छैन हामीलाई भन्नु त? अभ्यास पनि भइरहेको छ। वैराग्य कसरी भयो? हामीलाई खानु पनि छैन, लाउनु पनि छैन, भोग्नु पनि छैन, कहीँ जानु पनि छैन, केही सुन्नु पनि छैन। संसारबाट अहिले डिट्याचमेन्ट भएको छ नि होइन? यो अवस्थामा वर्तमानमा जिउनुपर्छ क्या हामी। Present is the most important time हो, न भूत न भविष्य। भूतको कुरो उकाउने नि होइन, भविष्यको चिन्ता गर्ने पनि होइन। हरेक वर्तमानमा जिउनुपर्छ। साधना भनेको वर्तमानमा जिउनु, वर्तमानमा परमात्माको अनुभव गर्नु नै साधना हो। सबै साधना मार्गको सार प्रेजेन्ट मोमेन्ट एवारनेस भनिन्छ, त्यही हो। हस्, अब भजन श्रवण गरौँ अनि समापन गरौँ है त। राधे राधे। ल गोपी गुरुदेव हजुरबाटै सुरु गरौँ।
जय श्री हरि। लीला हरिको लीला हरिको, राम नाम ठुलो जप्नु जीवनभरिको। लीला हरिको लीला हरिको, राम नाम ठुलो जप्नु जीवनभरिको। लीला हरिको लीला हरिको, राम नाम जप्नु भई जीवनभरिको। कति दयालु कति दयालु, भक्त वत्सल भगवान अति दयालु। ए कति दयालु कति दयालु, भक्त वत्सल भगवान अति दयालु।
हे कति दयालु, कति दयालु, भक्त वत्सल भगवान अति दयालु। दर्शन मिलो हरिको जप तपले, दर्शन मिलो हरिको जप तपले, दुःख नरोस् मेरा प्रभु माया मोहले। हे दर्शन मिलो हरिको जप तपले, दुःख नरोस् मेरा प्रभु माया मोहले, दुःख नमिलोस् प्रभु मेरो माया मोहले। ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सते जलैमा, ब्रह्म कमलैमा, हे हरि ब्रह्म कमलैमा, हे हरि विष्णु सुते जलैमा, ब्रह्म कमलैमा। जय श्री राधे।
राधे हरे नमः।
हरे शम्भो।
कति मिठो। होमनारायण दाजु।
गुरुदेव हरि ओम। रघुपति राघव राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। सीताराम सीताराम, भज प्यारे मन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। हाथों से करो घर का काम, मुख से बोलो सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। बंसी वाला हे घनश्याम, धनुषधारी सीताराम। सीताराम सीताराम, भज प्यारे मन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम, पतित पावन सीताराम। जय हो सीताराम भगवान को जय।
जय श्री कति मिठो।
जय सीताराम।
जय सिया।
राधे।
अब एउटा राधाको प्रेमको एउटा कहानी, राधाको महिमा। श्यामा तेरे चरणों की, राधे तेरे चरणों की, गर धूल जो मिल जाए, सच कहता हूँ मेरी तकदीर बदल जाए। श्यामा तेरे चरणों की, राधे तेरे चरणों की। सुनता हूँ तेरी रहमत दिन रात बरसती है, एक बूंद जो मिल जाए दिल की कली खिल जाए। श्यामा तेरे चरणों की, राधे तेरे चरणों की। यह मन बड़ा चंचल है, कैसे तेरा भजन करूं, जितना इसे समझाऊं उतना ही मचल जाए। श्यामा तेरे चरणों की, राधे तेरे चरणों की। नजरों से गिराना ना, चाहे जितनी सजा देना, नजरों से जो गिर जाए मुश्किल ही संभल पाए। श्यामा तेरे चरणों की, राधे तेरे चरणों की। श्यामा इस जीवन की बस एक तमन्ना है, तुम सामने हो मेरे और प्राण निकल जाए। श्यामा तेरे चरणों की, राधे तेरे चरणों की। गर धूल जो मिल जाए, सच कहता हूँ मेरी तकदीर बदल जाए। श्यामा तेरे चरणों की, राधे तेरे चरणों की। जय श्री राधे। जय
जय श्री राधे।
अति सुन्दर, अति सुन्दर।
राधे। अब हामी अन्तिममा छौँ। अब गीता बहिनी हुनुहुन्छ, गीता बहिनीले एउटा भजन सहित समापन गर्नुहोला। अब समय सकिसक्यो। हस् गीता बहिनी समापन गर्नुहोला, भजन पनि गाउनु। राधे राधे। गीता बहिनी सुन्नु भएन?
म्युट खोल्नु होला।
राधे। व्यस्त हुनुहुन्छ कि?
ढोका लगाइसक्नु भयो।
हस्, अब समापन गरौँ है त, आजलाई समय भइसक्यो। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। भवतु सर्वमङ्गलम्। जय श्री राधे। शुभरात्रि सबैमा।
हो।
हरि ओम। हर हर महादेव शम्भो।
शम्भो। ओम परमात्मा हरि।